नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हिजो राजतन्त्र पक्षधरहरूले काठमाडौँमा शक्ति प्रदर्शन गरेपछि त्यसलाई काउन्टर दिने गरी गणतन्त्रवादी दलहरू पनि सक्रिय भएका छन्। आज बिहान बसेको नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा राजतन्त्र पक्षधरहरूलाई काउन्टर दिने विषयमा छलफल समेत भएको छ। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले राष्ट्रिय राजनीतिक परिस्थितिमा भन्दा प्रतिगामीहरू अलिकति सलबलाएको बताएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीले पनि राजतन्त्र पक्षधरहरूले गरेको आन्दोलनका विषयमा छलफल गरेको छ। आज बसेको सचिवालयमा यस विषयमा छलफल भएको प्रचार विभागका प्रमुख प्रकाश ज्वालाले जानकारी दिए। यसैगरी सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेससँगै अन्य दलका नेताहरूले पनि राजतन्त्र पक्षधरहरूको आन्दोलनका विषयमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाले तत्काल वैदेशिक रोजगारी अन्त्य गर्न सकिने अवस्था नरहेको बताएका छन्। पूर्व अर्थमन्त्री समेत रहेका उनले आज काठमाडौँमा सुरु भएको रोजगार मेलालाई सम्बोधन गर्दै नयाँ थपिने श्रम शक्तिलाई रोजगार दिन सकिने अवस्था रहेको भए पनि पुरानो ठूलो जनशक्ति बेरोजगार रहेका कारण तत्काल वैदेशिक रोजगारी अन्त्य गर्न सकिने अवस्था नरहेको बताएका हुन्। उनले अहिले वैदेशिक रोजगारीलाई मर्यादित बनाउने, सम्मानित बनाउने, प्रतिफलयुक्त बनाउने, वैदेशिक रोजगारीबाट फर्केकालाई श्रम बजारमा फेरि आबद्धता गराउने, उनीहरूले ल्याएको आर्जनलाई स्वरोजगारी र कामको अवसर सिर्जना गर्नमा काममा लगाउन सकिने बताएका छन्। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। भोलिदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दै महासंघले विभिन्न कार्यक्रमहरू तय गरेको छ। जस अन्तर्गत भोलि अर्थात् फागुन 27 गतेदेखि चैत्र 5 गतेसम्म सबै दलका पार्टी कार्यालय घेराउ गर्ने र सांसदहरूसँग भेट्ने कार्यक्रम तय गरेको छ। यस्तै चैत्र 7 गतेदेखि 15 गतेसम्म काठमाडौँमा रिले अनसन र त्यसपछि पनि माग पूरा नभए चैत्र 20 गतेदेखि देशभरका शिक्षकहरूले काठमाडौँमा सडक आन्दोलन गर्ने महासंघले जनाएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग गर्दै महासंघले लामो समयदेखि आन्दोलन गर्दै आइरहेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीशहरूले फलको आश नगरी कर्म गर्नुपर्ने बताएकी छिन्। आज ललितपुरमा अन्तर्राष्ट्रिय महिला न्यायाधीश दिवसका अवसरमा आयोजित महिला न्यायाधीश सम्मेलन 2081 कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले महिला न्यायाधीश भएर आउँदैमा सबै कुरा पुरा नहुने बताइन्। उनले महिला न्यायाधीशमा क्षमता र साहस हुन जरुरी रहेको पनि बताएकी छिन्। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा आज भारत गएकी छिन्। धार्मिक भ्रमणका लागि उनी भारत गएकी हुन्। राणाले भारतको झारखण्ड स्थित बाबा वैद्यनाथ धाममा पूजाआजा गर्ने कार्यक्रम पनि रहेको छ। त्यसपछि उनी भारतको विदेश मन्त्रालयद्वारा यही चैत्र 17 देखि नयाँ दिल्लीमा आयोजित राइसिन डायलगमा सहभागी हुने कार्यक्रम पनि रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र नेकपा मालेका महासचिव सीपी मैनाली बीच भेटवार्ता भएको छ। आज दुई नेताबीच राप्रपाको पार्टी कार्यालय धुम्बाराहीमा भेटवार्ता भएको हो। उनीहरूबीच आगामी दिनमा कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा छलफल भएको राप्रपा स्रोतले जानकारी दिएको छ। पर्सा जिल्ला प्रशासन कार्यालय परिसरमा एकजना मिटर ब्याज पीडितले आत्मदाहको प्रयास गरेका छन्। आज दिउँसो जिल्ला प्रशासन पुगेका बाराको पचरौता नगरपालिका 4 घर भई पर्साको वीरगञ्ज महानगरपालिका 24 रामगढ डवाटोलमा डेरा गरी बस्ने 60 वर्षीय एकजनाले आत्मदाहको प्रयास गरेका हुन्। उनले आफ्नो जिउमा पेट्रोल खन्याएर आगो लगाउन खोजेका थिए। आत्मदाहको प्रयास गरे पनि जिल्ला प्रशासनमा रहेका प्रहरीले रोकेर उद्धार गरेको पर्साका प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिएका छन्। उनले 1,50,000 रुपैयाँ ऋण लिएर 6 लाख पर्ने जग्गा साहुको नाममा पास गरिदिएका थिए। प्रहरीका अनुसार लिएको ऋण तिर्दा समेत साहुले जग्गा फुका गर्न नमानेको र आफूले न्याय पाउन नसकेको भन्दै उनले आत्मदाहको प्रयास गरेका हुन्। बाजुराको पूर्वी उत्तरी भेगको स्वामी कार्तिक खापर गाउँपालिकाको भिरमा लडेर मृत्यु भएका व्यक्तिको शव उठाउन गएका 8 जनाको सकुशल उद्धार गरिएको छ। आइतबार दिउँसो कर्णाली नदीमा माछा मार्न गएका र घर फर्कने क्रममा सोही गाउँपालिका 2 फयाल गाउँका स्थानीय फुसे भण्डारीको भिरबाट लडेर मृत्यु भएको थियो। भिरबाट लडेका भण्डारीको उद्धारका लागि गएका सोही गाउँका 8 जना स्थानीय सहित सुरक्षाकर्मी रातभर भिरको फेदीमा रहेको कर्णाली नदीको किनारमा रोकिएको र ऱ्याफ्टिङ मार्फत उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय बाजुराले जानकारी दिएको छ। उनीहरूलाई स्थानीय र प्रहरीले आज बिहान उद्धार गरेका थिए। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक पछिल्लो 6 दिनदेखि लगातार गिरावट भएको छ। गत हप्ता सोमबारदेखि घट्न थालेको नेप्से परिसूचक आज पनि घटेको हो। आज 20.68 अङ्कले गिरावटपछि नेप्से परिसूचक 2751.42 को बिन्दुमा कायम भएको छ। 311 कम्पनीको 1,50,94,915 किता सेयर 87,153 पटक खरिद बिक्री हुँदा रु 8 अर्ब 37 करोड 80 लाख 55 हजार बराबरको कारोबार भएको नेप्सेले जानकारी दिएको छ। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले विजय सुरुवात गरेको छ। त्यस्तै आफ्नो दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले आफ्नो पहिलो जित निकालेको छ। सोमबार सिद्धार्थनगरमा भएको खेलमा आर्मीले बागमती प्रदेशलाई 134 रनले हराउँदा लमैमा सुदूरपश्चिमले गण्डकीलाई 6 विकेटले पराजित गर्यो। लमैमा टस जितेर पहिले ब्याटिङ गर्दै गण्डकीले दिएको 220 रनको लक्ष्य सुदूरपश्चिमले 43 ओभरमै 4 विकेट गुमाएर पुरा गर्यो। त्यस्तै सोमबार नै भएको खेलमा त्रिभुवन आर्मी क्लबले बागमती प्रदेशलाई 134 रनको फराकिलो अन्तरले पराजित गरेको छ। पहिला ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 262 रन बनाएको थियो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।